फाइनली गाइज मेरो चाहिँ भर्खर छुट्टी भएर बेलुका बेलुका रुमतिर लागेँ। रुमतिर लाग्दाखेरि चाहिँ आज चाहिँ अर्कै बाटोतिर जाउँ भनेको थिएँ। रोडतिर त पुरा गाडीहरू कुदिरहेको थिएँ। म चाहिँ टक्कै भिडियो बनाउँदै हिँड्दै थिएँ। बोजूले टक्कै मकै पनि ल्याउनु हुँदै थियो है। एकदम राम्रो छ, सबैतिर झिलमिली छ, मान्छेहरू पनि कुदेको कुदेको छन्। तर म चाहिँ जाँदैछु घरतिर। यस्तो छ नै। अब म चाहिँ यहाँबाट क्रस बाटो हल्का मोड्नु पर्ने हुन्छ, साइडबाट निक्लिनु पर्ने हुन्छ, छिटो पुगिन्छ। त्यही भएर म चाहिँ यहाँदेखि अब साइडतिर लाग्ने कोसिस गर्दैछु। अब म चाहिँ साइडतिर लागेँ। अब यहाँदेखि चाहिँ हामी फेरि दुईवटा बाटो छान्नुपर्ने हुन्छ। यो दुईवटा बाटो पनि छान्नुपर्ने छ। अनि म चाहिँ यहाँभित्र टक्कै छिरेँ। अब यहाँदेखि चाहिँ आफ्नो कोठातिर जानुपर्ने हुन्छ। कोठामा जाँदा चाहिँ यस्तो छन् पुरा सबै मान्छेहरू पनि अगाडि पछाडि धेरै हुन्छन् है। प्रायः अहिले पनि राति पनि के भयो के भयो, रातभरि मान्छेहरू पनि हिँडिरहेको हुन्छन्, डर पनि छैन नै सायद। यता त रात भनौँ दिन भनौँ तर झलमल्ल बत्ती बालेको हुन्छ, त्यति डर चाहिँ हुँदैन। तर भए पनि यता चोरहरू चाहिँ धेरै हुन्छ, डाकाहरू है। अस्ति भर्खर पैसा लुटेको पनि थियो भन्दै थियो। त्यसैले सावधान चाहिँ आफ्नो आफै सुरक्षा चाहिँ हुनुपर्छ। प्रहरीहरू त्यति कुद्दैन रहेछन्, ठाउँ ठाउँमा चाहिँ हुँदैन रहेछन् है। बाटोमा चाहिँ एक दुईजना हुँदो रहेछन् प्रहरीहरू, तर यताउता साइडमा हुँदैनन्। त्यसैले म चाहिँ बाटो बाटो हेर्दै मजाले गइरहेको छु। सबैजना यताउता गाडीहरू चलाइरहेका छन्, बसिरहेको पनि छन्। यत्तिकै दोकान त कति हो कति हौ, ल जता हेर्छु त्यतै दोकानै हुन्छन्। त्यसरी सेकुवा भन्दै जानुपर्छ। सेकुवा जहाँ हेर्छु होटेल देख्छु प्रायः। यता त होटेल गेस्ट हाउस बाहेक केही पनि छैन। आमामामा, धेर भनेको त्यही नै हो जस्तो लागिरहेछ मलाई चाहिँ। सबतिर होटेल गेस्ट हाउस है। अनि अब यता चाहिँ त्योभन्दा यता चाहिँ अलिक भित्री लाइन चाहिँ हल्का अँधेरो हुन्छ है, अँधेरो छ त्यसमा चाहिँ। त्यही भएर यता चाहिँ झेलामेला छैन, किनकि यता चाहिँ धेरै दोकानहरू पनि हुँदैन, अलिअलि हुन्छ। यो चाहिँ भित्रपट्टि हो, बाहिर त कोठा दिएनन्। छेउछेउमा कोठा भाडा सुन्दाखेरि तर्सिन्छौँ, त्यही भएर भित्र लिएको हल्का सस्तो परेको छ। त्यसैले यता धेरै दोकान चाहिँ हुँदैन। दोकान भए तापनि छिटै बन्द गर्छन् है। त्यो मेन रोडको जस्तै चाहिँ ढिलो भयो। मेन रोडको चाहिँ 10 बजी 11 बजी बन्द गर्छन् भने यता चाहिँ 8 बजी 7:30 बजी त्यसै फाटाफुटा दोकानहरू हुन्छ अलिअलि, त्यही हो। अनि म चाहिँ जाँदैछु। अब एउटा अन्डा पनि किन्नुपर्ने छ। यहाँ चाहिँ सुँगुरको मासु पाउँछ, त्यो रातो बोर्ड टाँगेमा सुँगुरको मासु पाउँछ। मासुहरू पनि धेरै धेरै छन् एकै ठाउँमा। खसी पनि काटिरहेको हुन्छ, मासु पनि काटिरहेको हुन्छ है प्रायः जसो। अब म चाहिँ अन्डा ल्याउनु थियो, अन्डा ल्याएँ। अन्डा चाहिँ टाउकोमा बोकेर हिँड्दैछु। जे होस् भारी छ नि त, कम्ता हो त भारी पनि, एक क्रेट नै बोक्नुपर्छ अन्डा, त्यही भएर भारी हुन्छ नि। त्यही भएर अब चाहिँ म लागेँ, अब पुग्नु आँटेँ है, जानुपर्छ। लु my God, यता चाहिँ दाइ चाहिँ पुरा लुगा सिलाइरहेको थियो, त्यही भएर म चाहिँ लागेँ। युट्युब भन्दै लागेको छु, के गरेको भाइ भन्थ्यो, अनि युट्युब हौ टिकटक होइन भनेको, त्यही पनि लागेँ। त्यही भएर म चाहिँ अब रुमतिर लागेँ। अब चाहिँ हाम्रो रुम आयो, यही हो रुम चाहिँ। अब हामी टक्कै म चाहिँ यहाँ गेट खोल्छु, गेट खोलेर म चाहिँ भित्र पस्छु। एक्लै छु, डर लाग्छ।